नमस्कार, तपाईलाई हार्दिक स्वागत छ आईसीटी नलेज युट्युब च्यानलमा। आज हामी फरक र नयाँ विषयवस्तुका बारेमा चर्चा गर्न फेरि उपस्थित भएका छौँ। आज हामी इमिसबाट विद्यार्थीको औसत सिकाइ उपलब्धि कसरी निकाल्ने भन्ने कुराको बारेमा जानकारी प्रदान गर्नेछौँ। सबैभन्दा पहिले तपाईले आफ्नो विद्यालयको युजर नेम र पासवर्ड राखेर इमिसलाई लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि ड्यासबोर्डमा school profile, student record, manage exam लगायत कुराहरू देख्नुहुन्छ। अलि तल रिपोर्ट्स भन्ने देख्नुहुन्छ। त्यो रिपोर्ट्समा ग्रेड वाइज अनि त्यस्तै गरेर एभरेज रिपोर्ट छ। यहाँ हामी औसत सिकाइ उपलब्धि हेर्नको लागि एभरेज रिपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर वर्ष छनौट गर्नुहोस् 2081। त्यस्तै गरेर कक्षा छनौट गर्नुहोस्, कति कक्षाको निकाल्ने हो। त्यसपछि लोड गर्नुहोस्। लोड गरिसकेपछि यसरी 2081 सालको कक्षा 1 को विद्यार्थीहरूको छात्राको, छात्रको र टोटल सिकाइ उपलब्धि, औसत सिकाइ उपलब्धि यसरी तपाईले एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ यसलाई एक्सेल फर्म्याटमा र यहाँबाट यसरी हेर्न सक्नुहुन्छ। यसरी यसलाई एक्सेलमा एक्सपोर्ट गर्नुभयो भने यो एक्सेलमा खुल्छ, खोलेर हेर्न सक्नुहुन्छ यसरी। त्यसै गरी यसलाई इनेबल एडिटिङ गरेर एडिट पनि गर्न सक्नुहुन्छ। यसरी नै अरू कक्षाको गर्नु परेमा कक्षालाई छनौट गर्नुहोस् फेरि अनि फेरि लोड गर्नुहोस्। यसरी सबै कक्षाको, उक्त विद्यालयका सबै कक्षाको विद्यार्थीहरूको औसत सिकाइ उपलब्धिलाई एक्सेल फर्म्याटमा एक्सपोर्ट पनि गर्न सकिन्छ अनि तपाईले हेर्न पनि सक्नुहुन्छ इमिसबाटै। हस् त, आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै जानकारीमूलक भिडियोहरूका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।